नेत्र विक्रम चन्द विप्लवको जन्म 2024 साल फागुन 11 गते रोल्पा इरिबाङ गाविस वार्ड नम्बर 6 मा बुबा चित्रबहादुर चन्द र आमा खुसीमाया घरतीबाट भएको थियो। 2052 सालमा विप्लव नाम राख्नु अघि नेत्र विक्रम चन्दको पार्टी नाम जीवन र नवीन थियो। सम्पूर्ण परिवार कृषिमा आधारित श्रमसँग जोडिएकाले उहाँको बाल्यकाल वस्तुभाउ हेर्ने, खनजोत गर्ने, मेलापात जाने कामहरूबाटै अघि बढेको थियो। उच्च शिक्षा अध्ययनमा स्नातक गर्दा गर्दै उहाँ महान जनयुद्धमा लामबद्ध हुनुभयो। विप्लवकी जीवनसाथी सुभद्रा मल्ल, छोरी सन्जु चन्द र छोराहरू प्रकाश र नक्षत्र सबै आन्दोलनमै हुनुहुन्छ। जनयुद्ध सुरु भएपछि उहाँले सबै सम्पत्ति पार्टीकरण गर्नुभएको थियो। विप्लवले जनादेश, जनआह्वान, पृष्ठभूमि, महिमा, क्रान्ति म्यागजिन, जनयुद्ध, जनदिशा लगायत पत्र पत्रिकामा लेखहरू लेखेर आफ्नो लेखीय व्यक्तित्व अघि बढाउनु भएको छ। 10 वर्षको उमेरमा रोल्पा सदरमुकाम लिबाङमा बसेको समयमा उहाँ कृष्णबहादुर मोहरा र कृष्णसेन इच्छुकसँग नजिक हुनुहुन्थ्यो र क्रमशः पञ्चायती विरोधी गतिविधिमा संलग्न हुनुभयो। 2036 सालको विद्यार्थी आन्दोलनको समयमा जुलुसले सिडिओ कार्यालय घेरेपछि उहाँ राजनीतिप्रति बढी नै आकर्षित हुनुभयो। कृष्णसेन इच्छुक र महराको व्यवहारबाट प्रेरित भएर राजनीतिमा लाग्नु भएको थियो। सुरुमा सदस्यता नलिकनै अनेराविस्यु छैटौँमा क्रियाशील हुनुभएका विप्लवले 2042 सालमा काशीराम घरतीको हातबाट विद्यार्थी सङ्गठनको सदस्यता लिनुभएको थियो। सदस्यता लिएपछि उहाँ लिबाङमा इकाइ अध्यक्ष बन्नुभयो। 2043 सालको अन्तिममा उहाँ विद्यार्थीको जिल्ला अध्यक्ष हुनुभयो। काठमाडौँ आएपछि त्यहाँको पनि सचिव र अध्यक्ष हुनुभयो। उहाँ 2047 सालमा विद्यार्थीको बागमती क्षेत्रको अध्यक्ष हुनुभयो भने 2048 सालमा विद्यार्थीको केन्द्रीय समितिमा पुग्नु भएको थियो। त्यस्तै उहाँले पार्टीको युवक सङ्गठनको जिल्ला सचिव पनि हुनुभयो। पार्टीमा भने उहाँ 2048 सालसम्म एरिया समितिको सदस्य हुनुभयो। 2050 सालमा उहाँ पार्टीको काठमाडौँ जिल्ला समिति सदस्य हुनुभयो। 2051 सालको अन्तिममा उहाँ ललितपुर जिल्ला पार्टीको डिसिएल सचिव हुनुभयो। 2052 साल वैशाखमा सम्पन्न अनेराविश्व क्रान्तिकारीको 13औं राष्ट्रिय सम्मेलनमा कमरेड विप्लव उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2052 सालमा जनयुद्ध सुरु हुँदा उहाँ ललितपुरको पार्टी सचिव हुनुहुन्थ्यो। 2053 सालमा उपत्यका उपक्षेत्रीय समिति सदस्यको जिम्मेवारी सम्हाल्नुभएका विप्लव 2053 सालको अन्तिममा उपत्यका ब्युरो सदस्य बन्नुभयो। 2054 सालको जेठमा कर्णाली उपक्षेत्रीय ब्युरोको इन्चार्ज बन्नुभएका विप्लव सोही सालमा सम्पन्न पार्टीको चौथो विस्तारित बैठकबाट केन्द्रीय सदस्यमा चयन हुनुभयो। 2048 सालबाट 2063 सालसम्म राप्ती विशेष ब्युरोको इन्चार्ज र 2062 सालमा बनेको केन्द्रीय आधार इलाका ब्युरोको इन्चार्ज हुनुभयो। उहाँ 2059 सालमा पोलिट ब्युरो सदस्यमा चयन हुनुभयो। पार्टीको भक्तपुरमा बसेको बैठकको निर्णयले सुदूरपश्चिम कमान्ड सेती महाकाली इन्चार्ज बन्नुभएका कमरेड विप्लव त्यसपछि स्थायी समिति सदस्य हुँदै 2.5 वर्ष अघि बौद्धमा भएको भेलाबाट ए माओवादीसँग विद्रोहपछि पुनर्गठित नेकपा माओवादीको केन्द्रीय सचिव हुनुभयो। 2071 साल मङ्सिर 8 गते नेकपा माओवादीसँग सम्बन्ध विच्छेद गरेपछि बसेको केन्द्रीय समितिको बैठकले पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादी राख्यो र कमरेड विप्लवलाई राष्ट्रिय सम्मेलन आयोजक समितिको संयोजकको जिम्मेवारी दियो। दाङमा सम्पन्न पार्टीको राष्ट्रिय सम्मेलनपछि उहाँ नेकपा माओवादीको महासचिवको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। जनयुद्ध आरम्भ भएपछि सबैभन्दा पहिलो कमिसारको जिम्मेवारी लिएर भरुवा बन्दुक र रिभल्भरको भरमा कर्णालीको सान्नीगाँड प्रहरी चौकी कब्जा गर्न सफल हुनुभएको विप्लवले 2056 साल जेठमा पद्मघाट प्रहरी चौकी रेडको नेतृत्व गर्नुभएको थियो। सबैभन्दा भीषण युद्ध मोर्चा म्याग्दी सदरमुकाम बेनीको युद्धमा उहाँ कमिसार हुनुहुन्थ्यो। दाङको घोराई मोर्चामा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका विप्लवले सतबरिया सशस्त्र प्रहरी क्याम्पमाथि लडाईँको योजना निर्माण गर्नुभएको थियो। त्यस्तै प्युठानका केही एम्बुस र माइकन तथा कमल विनायक नौमुले दैलेखका योजनाकार विप्लवले खारा रुकुम दोर्सोमा कमिसारको जिम्मेवारी पूरा गर्नुभएको थियो। कमरेड विप्लवले पञ्चायतकालमा पटक पटक गिरफ्तार भएर केही समय प्रहरी हिरासत र दिल्ली बजार सदरखोरमा जेल जीवन बिताउनु भएको छ। उहाँ 2046 सालको जनआन्दोलनपछि तथा 2048 सालमा दुई पटक र जनयुद्धका क्रममा 2055 सालमा किलो सेरा 2 अपरेसन चलिरहेको समयमा बाजुरामा गिरफ्तार भएर संयोगले बच्नु भएको थियो। जनयुद्धका कैयौँ लडाईँ।
पटक पटक मृत्युको मुखबाट विप्लव बच्न सफल हुनुभएको थियो। यसरी कमरेड विप्लवको समग्र जीवन आन्दोलन, सङ्घर्ष र क्रान्तिको बीचबाट अघि बढेको छ।